बाघ भेटियो भन्ने खालको कुरा छ। चाहिँ यहाँ बाघ भेटियो भन्ने खालको कुरा पनि छ, हो कि होइन? त्यो चाहिँ सानेको संरचना बनाइसकेपछि पुनः फेरि यही ठाउँमा चाहिँ बृहत रूपमा श्रमदान गरेको स्थान पनि हो यो। अहिले पनि यो ठाउँमा पानीको आवाज हामीले सुन्दैछौँ। सबै यो बाल्लोमै सोसिएर जाने गर्दथ्यो। यी पानीहरूलाई चाहिँ यसरी कलेक्सन गरेर चाहिँ नि ल यति बेला म यो निकै लामो समय पछाडि श्रम संस्कृति पार्कको माथिल्लो भागतर्फ जाँदैछु। मेयर उपमेयर पार्क यो हो भनेदेखि अझ अगाडि जाँदैछौँ हामी। निशाने खोला भने सरी यो खर्दु, यो सर्दु। ल अहिले पानी छ्याप्पै भइसकेको छ। मेयर साहबको यो फोटो पनि निकै समय पछाडि मैले देख्दैछु। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ भन्ने एउटा स्लोगन छ है। यो स्लोगन पनि तपाईँहरूले सुनाए। यो माथिको खर्दु, यो सर्दु हो। यसपालि को चाहिँ बर्खाले यो लडाएर यसरी यो तसनस बनाइदिएको अवस्था छ। यही संरचनालाई पुनर्निर्माण गर्नको लागि चाहिँ नि फेरि पछिल्लो समय यसरी यहाँ यो बाटो बनाइएको रहेछ। यो भर्खरै सम्पन्न भएको भन्ने खालको कुरा छ। यो सम्पन्न गर्दै गर्दाखेरि म आइपुगेको थिइनँ। यहाँदेखि नै लगाउन चाहिँ खोजिएको रहेछ, तर के कारणले हो फेरि माथि सारिएको छ। यो प्राविधिक अलिकति टेक्निकलकै कारणले गर्दा सायद होला। यो दत्त मामाको अगुवाईमा भइराखेको काम हो। यो पदमार्ग चाहिँ माथि देखिएको टावर छ। यो टावरको फेदसम्म पुगिसकेको छ। यो भने चाहिँ विशेष गरेर साँगुरी गढीसम्म जाने पदमार्ग हो यो। र यति बेलामा हामी कञ्चनजङ्घा क्षेत्रमा छौँ भने वरिपरिका बोट बिरुवाहरूले पाउलो फेरेको छ, दमादम पाउलो फेर्दै गरेको देख्न सक्छौँ हरियाली। अब केही दिनमा यो झपक्कै हुनेवाला छ। ओहो ल, निकै लामो समय पछाडि आज तपाईँहरूको माझमा यहाँको दृश्य देखाइरहेको छु। ल यति बेला यो सर्दोको माथिल्लो किनारमा, माथिल्लो बेलको यो किनारमा पुगेका छौँ भने यहाँ बोर्ड पनि रहेको छ। पारी हाम्रो यो श्रम संस्कृति पदमार्ग हामी देखिरहेका छौँ। बगर यति बेला सुक्खा छ। अम्लिसोको झ्याङसम्म सुक्ने अवस्थामा भइसकेको रहेछ। निकै नै सुकाउरो अब भने चाहिँ लाग्दैछ है। सानेको संरचना बनाइसकेपछि पुनः फेरि यही ठाउँमा चाहिँ बृहत रूपमा श्रमदान गरेको स्थान पनि हो यो। अहिले पनि यो ठाउँमा पानीको आवाज हामीले सुन्दैछौँ, सुन्न सकिरहेका छौँ। विगतमा यी यस्ता पानीका स्रोतहरू चाहिँ खेर गइरहेको हुन्थ्यो। जनता पानी बिना हाहाकारीमा बस्नु परेको अवस्था थियो। मेयर हर्क साम्पाङ आइसकेपछि तपाईँले यहाँ पानी सुन्न सक्नुहुन्छ है। यो संरचना धेरै थिएन त्यति बेला। मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि उहाँ आइसकेपछि बनाएको संरचना। यो संरचनाबाट पनि यति बेला पानीको आवाज निकै ठुलो हामी सुन्न सक्छौँ। ल यो 24 घन्टा बगेर जाँदा जनतालाई कति फाइदा हुन्छ ल हेर्नुहोस् त, यो 24 घन्टा। ल है दर्शक महानुभाव, यो सबैभन्दा सर्दुको यो तल्लो त नभनौँ, तर यी पानीहरू जसरी अहिले यो कलेक्सन गरेर चाहिँ जनताको घरमा पठाउने काम मेयर साहबले गरिराख्नु भएको छ। यी पानीहरू सबै खेर जान्थे। यी पानीहरूलाई यति बेला कलेक्सन गरेर जनताको त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि चाहिँ पठाउनु भएको छ। यहाँनिर ड्रागन खेती पनि राखिएको थियो। यो कुलदीप चामलिङ आदरणीय दाईले सौजन्य गर्नुभएको थियो, तर यसपालिको वितण्डको कारणले गर्दाखेरि यो क्षेत्र पनि निकै नै ध्वस्त बनाइदिएको अवस्था छ भने हामी यो खेर गएको पानीलाई कसरी यति बेला सदुपयोग गरिराखिएको छ भन्ने विषयमा चाहिँ थोरै तपाईँहरूको माझमा देखाउन चाहन्छु। ल, आवाज आइराखेको छ होइन? अलिकति तपाईँहरूलाई यो खोला खोल्सीको पानी अहिले हाकार किन भइराखेको छैन, मेयर साहबले चाहिँ कसरी मेन्टेनेन्स गरिराख्नु भएको छ भन्ने विषयमा चाहिँ नि त्यो तपाईँहरूलाई चासो पनि हुनसक्छ। यसरी माथिबाट आएको पानीहरूले यिनीहरू सबै यो बाल्लोमै सोसिएर जाने गर्दथ्यो। यी पानीहरूलाई चाहिँ नि यसरी कलेक्सन गरेर चाहिँ नि, ल हेर्नुहोस् त, यो पानीहरू त कस्तो कञ्चन पानी छ। कलेक्सन गरेर चाहिँ जनताको घर दैलोमा चाहिँ नि घरको धारामा चाहिँ पुर्याउने काम गरिएको छ। ल हेर्नुहोस्, ए यसरी यो ठाउँ ठाउँदेखि पानी रसिएर आएको छ है। यो रसिएको पानी चाहिँ बडो मिठो पनि हुन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, पुरा माछा पनि रहेछ है त। ल, आज तपाईँहरूलाई मैले यहाँको मुहान कसरी मेन्टेनेन्स भइरहेको छ भन्ने, मुहान मेन्टेनेन्स भइरहेको छ भन्ने विषयमा पनि जानकारी गराउन चाहेँ। र यसरी यहाँबाट पानी दिएको छ। यसरी रसिएको पानीहरूलाई जमिनमा रसिएर जान्छ नि होइन, यो पानी त खेर गइराखेको थियो, जमिनमा गएर रसिएर गएको यो पानीलाई चाहिँ यति बेला यसरी सदुपयोगमा ल्याउने काम भरपुर प्रयत्न भइराखेको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। यति बेला म यो श्रम संस्कृति पार्कको निकै माथि यो रातो पुलमा आइपुगेको छु। बाघ भेटियो भन्ने खालको कुरा छ, हो होइन? यहाँ जति पनि काम गर्नुहुने माली दिदीहरूलाई चाहिँ यति बेला म सोध्दैछु। यति माया लाग्दो, यति रहर लाग्दो तेजपत्ताको बिरुवा हेर्नुहोस् है, यहाँ यति ठुल्ठुला भइसकेका रहेछन्। अहिले निकै सुक्खा बढिराखेको छ। पछिल्लो अवस्थामा के छ त यहाँका बोट बिरुवाहरूको चाहिँ अवस्था भनेर हेर्नको लागि पनि आइपुगेको छु। बडो यस्तरी मेहनत गरेर चाहिँ नि उहाँहरूले बोट बिरुवाहरूलाई चाहिँ गोडमेल गर्नुभएको रहेछ। ओहो, ल ल हेर्नुहोस् है, यहाँ जति पनि हुनुहुन्छ माली दिदीहरू, उहाँहरूको अथक मेहनतमा यति बेला यो बालुवै बालुवा भएको ठाउँमा यी बिरुवाहरूलाई चाहिँ हरियो बनाएर राख्न सफल हुनुभएको छ। लगभग यसपालि चाहिँ अलिक केही बचाउनको लागि गाह्रो होला, तर अर्को सालदेखि चाहिँ छिट्टै नै यिनीहरूले चाहिँ उचाइ लिनेछ। ल, ओहो, होइन के ल्याउनु भयो?
यो जडीबुटी
जडीबुटी।
के को जडीबुटी हो?
सिस्नुको, भाङ्रे सिस्नु
अब पहिला अब
चिलेर चपोचा बाँडेर
सिस्नोको जराले बाँध्थे अरे।
रोप्नु लगेको, रोप्नु लगेको।
रोप्न लानुभएको? ए, बाँच्छ?
पानीमा चाहिँ
पानीमा गाह्रो हिलोमा
कहाँबाट आउनुभयो तपाईँ?
हामी सोह्र
नौलो बस्ती।
नौलो बस्तीदेखि यता 16 गोलो घरदेखि,
सोह्र।
गोलो गर्दै मासतिर अलि माथि
त्यो सिसाको घरदेखि अलि मासतिर।
अरे मस्त।
ए अनि के के ल्याउनु भयो यहाँ?
ए चिप्ली हौ।
आथा हो पोल्दैछ त यसले त।
अनि पोल्दैन त।
पोल्छ नि आमा, कतिचोटि हाम्रो चिलिसक्यो यसले।
हत्तेरिका हो। ए आमै हो, यसले त नचला भन्दैछ त दाजु।
हुन्छ नि मार्छ।
यो छुचो खालको छ नि त, करेन्ट लागेको छ क्या।
सोच ल हस्।
ल हामी लाग्यौँ है हजुर।
चाहिँ यहाँ बाघ भेटियो भन्ने खालको कुरा पनि छ, हो कि होइन त्यो चाहिँ?
खै त्यो त थाहा भएन। उहाँ सिप्री टिप्न आउनेहरू चाहिँ जानुभएको थियो, दुईजना दाईहरू आउँदै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब देखेको भन्दा नि स्वर चाहिँ कत्रो आयो, त्यहाँ बाघ छ बहिनी, तपाईँहरू अलिक होसले पानी लाउनुहोस् है भन्दै जानुभएको दुईजना दाईहरू।
कहिलेको कुरा हो यो चाहिँ?
त्यो त निकै कति एक हप्ता जस्तो भयो होला।
एक हप्ता जस्तो भयो है। भनेपछि उहाँहरूले चाहिँ बाघ रहेछ, बाघ करायो, होस गर्नु भनेर भन्नुभयो।
हजुर,
भनेपछि उहाँहरूले चाहिँ देख्नु भएको कि कराएको चाहिँ सुन्नु भएको रहेछ।
खोइ देखेको पाटा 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 खालको छ बहिनी भन्दै चाहिँ हुनुहुन्थ्यो। फेरि आवाज पनि धेरै ठुलो सुन्यो भने अब त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन।
त्यति बेला तपाईँहरू चाहिँ को को हुनुहुन्थ्यो?
म र उहाँ बहिनी हुनुहुन्थ्यो।
ए उहाँ पनि हुनुहुन्थ्यो।
हजुर, हामी उहाँ माथि विश्वास क्षेत्र माथि टुप्पोमा पानी लाउँदै थियौँ।
ए
अनि उहाँ
ए ए ए ल दर्शकबिन, यहाँ अझ यहाँ उहाँ हाम्रो चेलीलाई सोध्न चाहन्छु म होइन, वास्तवमै हो कि होइन भनेर मैले खास चाहिँ के भन्नुभयो त्यति बेला उहाँ जसले चाहिँ?
नलिकन आइछ, केही हुँदैन हौ बोल्दाखेरि त। भनेको कुरो चाहिँ भन न। अनि
मलाई थाहा भएन नि त।
तपाईँलाई थाहा भएन?
होइन, म चाहिँ उता बसिरहेको थिएँ क्या, उतापट्टि। अनि दुईजना दाईहरू चाहिँ उसलाई सोध्दै थियो।
के भन्नुभयो त्यति बेला?
खोइ मलाई चाहिँ, म चाहिँ उतापट्टि बसिरहेको थिएँ, उसलाई सोध्दै थिएँ, ऊ दिदीलाई।
दिदी होइन, तपाईँ चाहिँ त्यहाँ हुनुहुन्थेन त्यति बेला?
हजुर, म त थिइनँ हौ भाइ, म चाहिँ हामीहरू यतै साइडमा थियौँ। उहाँहरू चाहिँ यहाँ टुप्पीमै हुनुहुन्थ्यो। अनि त्यही हो, अब उनीहरूले हामीलाई फोन त गर्यो होइन, गर्नु चाहिँ। अनि त्यो दुईजना यसरी उयोहरू दाईहरू भाइहरू यो बाघ भनेर उयो गर्दैछ, लु अब 4 बजिसकेको थियो त्यतिखेर त।
ए बेलुकीको हो।
हजुर, अनि लु है के गर्ने, तलतिर अलिक उता तलतिर गएर लाउने कि यतै बस्ने भन्ने उनीहरूले फोन गरेको थियो होइन। अनि क्लियर चाहिँ मैले सुनिनँ, अनि त्यही भएर उनीहरू चाहिँ झरेछ, हामी दुईजना चाहिँ जयाएर म थियौँ। अनि यतै लगाइराख्यौँ। अनि भरे उहाँ तल झर्दाखेरि पो उनीहरूले भन्यो, अनि बाघ आएको रहेछ, यसरी उहाँहरू यसरी ठुलो आवाजले बाघ उयो भएको देखेर चाहिँ उनीहरू भागेछ। अनि हामीलाई पनि लु है बाघ रहेछ, तपाईँहरू जोगिएर उयो गर्नु भनेर भन्नुभएछ।
अच्छा।
अनि त्यहाँदेखि चाहिँ त्यस्तो होइन कुराहरू अनि धेरै आयो। अनि यहाँनिर बाघले त्यो बाख्राहरू खाएको कुराहरू पनि होइन छोडेको हुन्छ अरे नि त।
ए बाघले बाख्रा पनि खाछ र यहाँ?
हजुर, त्यो खाएर छोडेकोहरू पनि होइन। अनि त्यस्तो कुरा उयो आपगाछीमाथि पनि खाएर छोडेको रहेछ, प्रहरी नगर प्रहरी बहिनीहरूले भनेको अरे होइन।
ए
अनि धेरै ठाउँ कुराहरू त्यस्तो भयो। अनि अस्तिको दिन कि हिजो कहिले पनि बाँदर, पुनम दिदीले भन्नुभएको थियो अरे, बाँदर खाएर सर्लाइ पारेर उहाँ यता उसतिर पनि छोडिरहेको थियो अरे होइन त्यस्तो।
हो हो,
अनि अब यता यता उयोतिर पनि उयो गोरु खायो अरे भनेर भन्दै थियो, बाख्राहरू त्यस्तोहरू चाहिँ खाएको कुरो होइन।
हजुर
अब आँखाले हामीले चाहिँ देखेको छैनौँ अहिलेसम्म है।
हजुर।
अब उहाँहरूले देख्नेहरूले चाहिँ त्यही भन्नुहुन्छ। अब त्यो सिप्ली टिप्नेहरूले, सिस्नो टिप्नेहरूले चाहिँ त्यसरी त्यहाँदेखि चाहिँ मान्छेको चलपल पनि छैन क्या अहिले, एकदमै सुनसान छ, डर लाग्दै भइरहेछ। अनि
ए भनेपछि त्यो बाघ चाहिँ यहाँ छ भनेपछि प्रायः मान्छेहरू पनि घुम्न त्यति आउनुहुन्न है?
मान्छे छैन, हजुर छैन, आएको पनि छैन। आज चाहिँ आएको दुईजना उहाँहरू, हजुर उहाँहरू देखेको आज।
दुईजना उहाँहरू मात्रै हो, नत्र भने पहिला प्रायः चाहिँ आउनुहुन्थ्यो।
थिएन नि, हामीलाई कति डर। अनि नगर प्रहरी भाइहरू बोलाएर हामीले चाहिँ पानी लगाइरहेको थियौँ।
अनि अहिले भर्खरै तल सुने मैले त्यो बाघ छ अरे भन्ने थाहा पाइसकेपछि नगर प्रहरी आएर चाहिँ हाई हुई हुई गरी त्यस पछाडि चाहिँ दिदीबहिनीहरूले चाहिँ पानी हाल्न थाल्नुभयो बिरुवा भन्ने खालको कुरा पनि छ नि त, हो त्यो होइन?
अनि अहिले आज त होइन, अस्तितिर त हजुर त्यतिखेर त उहाँहरूलाई उयो गरेर सिटीहरू लगाउनु लगाएर त्यस्तै त गर्थ्यौँ।
त्यो त्यति बेला पुरै यहाँ हाई हाई गरेर।
अनि उनीहरूलाई हामीले यहाँदेखि उहाँहरूलाई हामीले सँगसँगै ल्याएको, एकछिन पछि उहाँहरू खाना खाएर आएपछि 12 बजीदेखि उहाँहरू सँगसँगै नै हामी सँगसँगै उहाँहरू हुनुहुन्थ्यो। अनि सिटी लगाएर यताउति उहाँहरू हिँडेर यो भएपछि चाहिँ अहिले अलिक त्यस्तो डर भएको छैन हौ। दुई दिन अस्तिको दिनदेखि चाहिँ नभए कहाँ चरा पनि कराउँदैन थियो, सुनसान, बाँदरहरू पनि चुमचाम, बाख्राहरू छोडेको हुन्थ्यो, त्यो बाख्राहरू पनि सुमसाम है, मान्छे सुमसाम, कस्तो डर लाग्दो थियो नि। अनि अहिले चाहिँ जे होस् हामीलाई आज चाहिँ हिजो पनि हामी त उता गयौँ, फायर लाइन गएको थियौँ। अस्तिको दिनदेखि चाहिँ त्यस्तो भएको छैन होइन, डर भएको छैन। अस्तिको दिनै चाहिँ हामीले नगर प्रहरीलाई पनि बोलाएनौँ। अनि किनभने त्यतिखेर चाहिँ निकै यो बाख्रा पनि करायो, बाख्रा पनि थियो, आएको थियो। ल है आज त बाख्राहरू पनि आएको रहेछ, त्यस्तो छैन होला, डर नडराइ गरौँ भनेर हामीले यहाँदेखि हतार हतार लगाएर माथि पुऱ्याएको छौँ। आज हाम्रो त्यहाँ एकछिनको मेलो छ, त्यही भएर अब हामीले हजुर जानुहुने हस् हुन्छ।
आज चाहिँ म तपाईँहरूको सेक्युरिटी बस्छु। खान्छ भने नि मलाई खाओस्।
तर होइन आज छैन भन्ने लागिरहेछ, किन भन्नु न अहिले दुईजना यसरी जानुभयो, अघि एकजना बाजे पनि दाउरा काटेर जानुभयो। अनि आज चाहिँ हामीलाई एकदमै उयो भइरहेछ, ढुक्क छौँ।
डराउनु पर्दैन, यसले केही गर्दैन क्या, तपाईँलाई डराउनु भयो क्या बढी।
डर त हामीलाई साँच्चै कस्तो डर लागेको, जो पनि भन्छ बाघ जोगिएर गर्नु है।
ए
अनि त्यो जुन सिकारीहरू गर्छ नि, अब तिनीहरूलाई अब भन्नु पनि हुँदैन होला, त्यो त हामीले देखेको त छैनौँ सिकार गरेको त, त्यही पनि अरेको कुरा होइन। अनि हाम्रो उयो भाइहरूले नै भन्छ, सन्तोष भाइहरूले पनि त्यहाँनिर एउटा छ भने चाहिँ यो भन्ने कुरा भएको थियो अरे, र भरे त दुइटा पो थियो अरे, त्यो सिकारीहरू भागेर भाग गाह्रै भाग भएको अरे, दुइटा पो छ अरे त।
दुईटा थियो अरे बाघ। ओहो,
अनि त्यसको बच्चा पनि छ भन्ने कुरा अनुमान चाहिँ गरिरहेछ। अब त्यस्तै भएकोले जोगिएरै जोगिएर जसले पनि हामीलाई जोगिएरै भनिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
अलिकति जोखिम ठाउँ चाहिँ कहाँ भयो तपाईँहरूको लागि? यही ठाउँ भयो,
यही ठाउँ एरिया अलिक मासतिर, यो यता माथि त्यो लामपातेतिर, अनि बानियाटारको त्यो टुप्पी लामपाते अलिक मासतिर हो त्यस्तो त त्यता चाहिँ
यो मासतिर। तर यो बाघले भयो भने पनि मान्छे खाने बाघ होइन क्या यो,
खै के जान्नु त्यो चाहिँ अब खै त्यो त
मलाई लाग्छ। जहाँ तै खाँदैन नि त फेरि त्यसले।
अब त्यो यो बाघले चाहिँ अब त्यो खानेकुरो वस्तुहरू होइन, बाख्राहरू भेटिरहेको छ, खाइरहेछ भने चाहिँ मान्छेलाई यसले एट्याक गर्दैन होला। अब त्यो केही नपाउँदाखेरि चाहिँ मान्छेलाई एट्याक गर्छ अरे नि त।
हो,
अनि त्यही भएर नि न त
अहिले तपाईँहरू अहिले कतिको डराउनु भएको छ अहिले?
डर त त्यस्तो अस्तितिर जस्तो डर त लागेको छैन, लाग्न चाहिँ अब सुनसान छ, एकान्त छ, फोन पनि लाग्दैन त्यो भित्र।
तपाईँहरूको अरू साथीहरू कहाँ हुनुहुन्छ त?
अरूहरू कोही आज फायर लाइन हुनुहुन्छ, कोही के अरे उता कञ्चनजङ्घातिर, कोही धौलागिरीतिर, पौरख त्यता त्यता हुनुहुन्छ।
छुट्टिनु भएको छ आज?
अब धेरैतिर अस्तिदेखि नै पानीको लागि त छुट्टिएको,
अहिले त तपाईँहरूलाई निकै धौधौ रहेछ है यो बिरुवालाई बचाउनको लागि।
एकदमै गाह्रो छ। बिरुवा बचाउनु गाह्रो छ, पानी एकदमै कम्ती छ, सर्टेज, पानीको मुहानको त्योहरू घटेर गएको छ होइन।
पुरै घट्यो, भत्तै घट्यो है।
हजुर एकदमै छ हजुर। अनि दुईवटा पाइप चलाउन अलिक गाह्रो छ, एउटा मात्रै हो पर्खेर अब यताउति अब यसो सानो बिरुवाहरूलाई अलिअलि जङ्गलहरू उयो लागेको छ, त्यसलाई हामी पन्साउँदै फाँड्दै त्यही गर्छौँ, एक पानी यसो उयो गर्दै पालो गर्दै लाउँछौँ।
ओ, यो यस्तो ठाउँमा तपाईँहरूले काम गर्दा गाउँघरमा बस्नुभएको बस्नु भएन पहिला?
म पहाडतिरको गाउँघर त होइन, म मधेसकै सहर बजारमै भएको हो, त्यति थाहा छैन मलाई यस्तो चाहिँ।
हो, थाहा छैन है।
हजुर
हो, नत्र भने त गाउँघरको एउटा झझल्को पनि आउँछ नि त,
हजुर होला कि, तर मलाई चाहिँ थाहा छैन यो।
थाहा छैन है।
थाहा छैन।
ए, मधेसको कुन ठाउँमा बस्नुभयो?
मधेसको चक्रहटी सैनिक।
चक्रगढ, त्यहाँ बस्नुभयो है।
हजुर।
भनेपछि यस्तो खालको ठाउँहरू तपाईँले देख्न पाउनु भएन।
मैले चाहिँ
भनेपछि यो सबै बिरुवै बिरुवा छन् होइन?
बिरुवा छ सबै छ,
कस्तो छ त अहिले बाँचेको कतिको छ, यसलाई बचाउन कतिको मुस्किल छ?
बाँचेको चाहिँ राम्रो छ। पानी अलिक प्रशस्ति भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अलि पानीको यो घटेकोले कारण चाहिँ अलिक गाह्रो गाह्रो छ यो पानी पुग्न पुऱ्याउनको लागि। अब तलदेखि लाउँदै ल्याएको यता नपुगिकन उता बिरुवाहरू सुक्न थालिसक्यो, अनि धौधौ नै छ अहिले बिरुवाहरूलाई हामीले अलिक पानी पुऱ्याउन।
ओ ए, धौधौ छ है। अहिले चाहिँ तपाईँहरू कतिजना खट्नु भएको छ
अब अहिले यहाँ 3जना छौँ।
निमकार चाहिँ
जहिले हाम्रो त खटिराख्ने भनेको 14जनामा सबै नै हो, फाटिएर उयो गरेको छौँ सबैजना, दुईजना दुईजना तिनजना गर्दै।
है?
अलिक यस्तो भित्र डरलाग्दो क्षेत्रमा चाहिँ ती 3जना आएको छौँ, अलिकति नजिक हुनेहरू 2जना।
हजुर, तपाईँहरू चाहिँ अलि आँटी हो कि क्या हो?
आँटी नै भन्नु पर्ला नि, अब आँट गरेर आउनु के गर्नु हजुर।
अरूले पार्दै होला नि त, कि साथीभाइले पार्दैन होला?
होइन नि, उहाँहरूको पनि साथीभाइको पनि डेन्जरै छ, अनि उहाँहरूलाई पनि गाह्रै छ नि।
डेन्जरै छ यो। यस्तो काममा जाँदाखेरि त तपाईँहरू यता जानु हामी यता जान्छौँ भने तपाईँले छुट्याउनुहुन्छ के हुन्छ यो? के तल खानेपानीबाटै त्यस्तो गर्नुहुन्छ?
साथीहरूमा हामी मिलेरै होइन, साथीमै हामी मिलेरै यता जाउँ यता जाउँ भनेर हामी गर्छौँ, मिलेरै हुन्छ सबैजना, दिदीहरूले भन्नुहुन्छ अनि त्यही अनुसार।
ए, मिलेरै हुन्छ है। ए, तपाईँहरू यता जानु हामी यता जान्छौँ भनेर भन्नुहुन्छ।
हजुर हजुर, दिदीहरूले भन्नुहुन्छ अनि जान्छौँ।
ए
पौरखतिर पनि उयो छ नि, पौरखमा पनि अस्ति लाएर आएको दुईजनाले कति दिन लाएर, तर फेरि उयो भयो अरे, उहाँ हिजोदेखि जाँदै हुनुहुन्छ दुईजना उहाँहरू।
ए, अनि मान्छे मान्छे कराइरहेछ त।
यता अहिले बालुवाहरूमाथि त्यो उयो पदमार्गको लागि ओसार्नेहरू छ, उहाँहरू हुनुहुन्छ अहिले चाहिँ।
ए ए
अनि यसो उहाँहरूसँग हाइवे कराउँदै गर्छौँ नि गर्न चाहिँ, त्यस्तो छ।
ओ, अनि कोइरालो फुलेर भर्ता भइराखेको रहेछ हो कि होइन भन्नुहोस् त।
हजुर हजुर, कति राम्रो छ हो, तर म त चिन्दिनँ, कोइरालो भन्नुहुन्छ साथीहरूले।
यहाँ यी माथि कोइरालो फुलेर हेर्नुहोस् त ल, आमामामा, ल यहाँ पनि फुलिरहेछ, यहाँ पनि फुलिरहेछ होइन, यता पनि फुलिराखेको छ।
हजुर हो कि, तर म चाहिँ चिन्दिनँ। अन्त कस्तो राम्रो देखिन्छ भन्ने।
कस्तो राम्रो छ हेर्नुहोस् त, कोइरालो फुलेर पुरै फुलिराखेको रहेछ नि।
अँ फुलेको छ।
यहाँ हेर्नुहोस् त, कोइरालो फुलेर, आम्मा।
कहाँ झऱ्यो नि त जाँदा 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 हुन्छ अरे, मलाई त थाहा छैन कि।
यो त फेरि तरकारी खानु पनि मिठो हुन्छ नि, थाहा छ कि छैन त?
अनि अँ मलाई थाहा छैन।
कोइरालोको फुल आलुसँग एकदमै तरकारी मिठो हुन्छ अरे क्या यो।
अँ भन्दै हुन्थ्यो तर मलाई थाहा छैन,
हुन्छ अरे होइन, हुन्छ।
मलाई चाहिँ थाहा छैन कि, त्यही भएर पनि म यो जङ्गलको अब म त सक्दिनँ, जाँदिनँ म त सक्दिनँ, म त सक्दिनँ साँच्ची होला।
काम छोडेर जानु नि यसो। तर्सिनु भयो त।
म आउँदैन कि यस्तो पहाडहरू भिर चढ्नु।
सक्दैन। पहिलो कुरो त अब यहाँ बाघ छ भन्दै अलि माथितिर जान नै आङजिरिङ्ग हुन्छ होला होइन।
अनि बाघ छ त्यो पनि। अनि मलाई त यहाँ बस्नु काम गर्नु नै कति डर लाग्छ नि। साथीहरूलाई कति डराएको भन्छ उनीहरू, म डर लाग्छ साँच्चै होला।
ए डराउनु पर्दैन, हे तेरिका के को बाघले खाँदैन, कहाँ खान्छ त है, हुँदैन।
हजुर।
ल दर्शक महानुभाव, यति बेला हामी यो यहाँ आइपुगेका छौँ। विशेष गरेर चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। विशेष गरेर यो रोपिएका बिरुवाहरूलाई चाहिँ पानी हाल्दा निकै नै पछिल्लो समय धौधौ छ भन्ने खालको कुरा छ। बिस्तारै सुक्खा लागिराखेको छ, भएका बोट बिरुवाहरू पनि मरिरहेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि यी बोट बिरुवाहरूलाई जोगाउनको लागि चाहिँ हामीसँग निश्चित पानी छ। पानीका मुहानहरू पनि सुक्दैछन्, बिरुवाहरू पनि कता कता सुकाउरो लागिरहेको छ। हामीले हम्मे हम्मे छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। दर्शक महानुभाव, आज धेरै दिन समय पछाडि यो ठाउँमा आइपुगेको छु, किनभने यहाँ चाहिँ बाघ आएको छ, बाघ छ अरे भन्ने खालको हो हल्ला आइसकेपछि चाहिँ के हो रहेछ त, यहाँकै काम गर्नुहुने हाम्रा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग सोधाउनु भनेर आइपुगेको खास चाहिँ म चाहिँ उहाँहरूको यो बस्ने ठाउँ।